ल्याएको अध्यादेशका बारेमा विभिन्न टीका टिप्पणी र सर्वोच्चमा रिट दायर पनि भएको छ। यो रिट सिट सबै चाहिँ खारेज गरेर यो अध्यादेश पास हुनुपर्छ। किनभने पहिला पहिलाका मान्छेहरूले के गर्थे भने जो चोरी चपाटी लुकाउनलाई यिनीहरूले अध्यादेश लिएर आएर यिनीहरूले गलत कामहरू गरिरहेका थिए भने अहिले आएको जो ल्याएको अध्यादेशमा धेरै कुरा नेपालको लागि एकदमै भलाइ छ। सबै कुरा चाहिँ नि हामीले नजाने पनि 75% हामीले जानेका छौँ कि यो अध्यादेशमा के छ भन्ने कुरा। चोर चपाटीहरूलाई सबैलाई लुटीखाने भाँडो बन्द हुन्छ। अनि त्यस कारणले गर्दाखेरि यिनीहरू गएर सर्वोच्चमा रिट हाल्न सम्म पुगेका छन्। त्यस हुँदाखेरि सांसद छ, संसदबाट गर्ने भनेर हुँदैन। यो समय बर्बाद अनि चाहिँ नि टाइम बर्बाद गरेर राष्ट्रमा विकास हुँदैन। त्यस हुँदाखेरि यो सरकारले निर्णय बहुत राम्रो गरेको, यसको लागि सबै लागि परेर नै यो 5 वर्षमा कायापलट गर्ने उद्देश्य रासोपा सरकारको एकदम राम्रो छ, गर्नु पनि पर्छ। थिचो मिचो यो अगाडि बाटामा बाधा हुन चाहिने आउने, रिट दायर गर्ने, मुद्दा हाल्ने, यो गर्नेलाई चाहिँ थुतेर तानेर ठेगान लगाउने एउटा के भन्छ परिपञ्च मिलाएर यो बालेन सरकार अगाडि बढोस्। हाम्रो त शुभकामना छ भाइ। हामीले आशा गरेर बसेका छौँ। 35 वर्ष हामी थाक्दा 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 देशको हालत देख्दा आफै चाहिँ नि कता गएर चाहिँ नि यो देशको हालत हेर्नभन्दा पहिला चाहिँ नि अस्ताइदिए के होला जस्तोसम्म पुरिया थिए यी अपराधी शेरचन्द ओलीका झुन्डले, यिनका चाहिँ नि भातमाराहरू कार्यकर्ता अनि चाहिँ नि यिनका के भन्छ भातृ सङ्गठनहरू सबका सबलाई फ्याँकेर यिनको चाहिँ नि लुटीखाने धन्दा बन्द हुने चाहिँ नि हिसाबले यिनले विरोध गरेका हुन्। त्यस हुँदा यो अध्यादेश ठिक छ। पुरानै बाटो हिँड्ने सरकार, पुरानो बाटो हिँड्ने सरकार होइन, किनभने शेरचन्द ओली जस्तो यो सरकार होइन। रासोपाको चाहिँ नि हामीलाई भरोसा छ, हामीलाई के भन्छ विश्वास छ। पुरानो बाटो हिँड्ने भनेर अम्ला उठाउने तिनै पुरानाका झोला बोक्नेहरूले हो, हामीले अम्ला उठाएका छैनौँ। जुन काम फर्स्ट ट्र्याकमा हुन्छ नि त्यो जौनो बाटो गएर हुन्छ, त्यही बाटो ल्याउनुपर्छ। अध्यादेश पासै हुनुपर्छ। यो ल्याएको अध्यादेशमा धेरै चाहिँ नि 99% देशमा भला हुने र राम्रो काम हुने अध्यादेश मैले देखेको छु मेरो विचारमा। त्यसो हुँदा कसैले अम्ला उठायो, ठड्यायो, रिट दायर भयो, सर्वोच्च सबभन्दा तँगारो बन्ने सर्वोच्च छ। यो सर्वोच्च भित्रको सरकारले गरेका निर्णयलाई सर्वोच्च भित्रबाट मात्रै चाहिँ नि इन्कार गर्यो भने चाँडोभन्दा चाँडो त्यसलाई थुतेर फालेर ठेगान लाउने यो रासोपा सरकारले गरोस्। हामीलाई कुनै पनि त्यो सर्वोच्चका न्यायाधीशहरूसित हामीलाई विश्वास 0 पोइन्ट विश्वास छ। यस्ता चाहिँ नि अन्धविश्वासी चाहिँ नि त्यो सर्वोच्चको न्यायाधीशहरूको काम छैन। तिनलाई फालेर स्वतन्त्र हिसाबसित चाहिँ नि सर्वोच्चमा न्यायाधीशहरू हुनपर्छ। त्यस हुँदाखेरि यो अध्यादेश सबै कुरालाई एकदम राम्रो छ। इमान्दारी मान्छेले यो अध्यादेशलाई सेल्युट गर्छ, तर चाहिँ नि बेइमानी लुटेर खाने र गरिखाने भाँडो सकिने भयो, लुट्ने भाँडो सकिने भयो भन्ने मान्छेहरूले यो अध्यादेशको विरोध गरेको छ। यो अध्यादेश पास हुनैपर्छ। जय बालेन सरकार, जय नेपाल। चाहिँ नि महावीर पुन दाईको यो स्टार्टर फेरि एकदम 95% चाहिँ नि म्याच खायो क्या मसित। त जति पनि कुरा गर्नुहुन्छ महावीर पुन दाईले, उहाँको चाहिँ नि जो सोचाइमा नि 95% चाहिँ नि मेरो सोचाइ म्याच खान्छ क्या। त्यस हुँदाखेरि अब कतिपय कुराहरू चाहिँ नि दुई चारवटा कुराहरू महावीर पुन दाईको यताउता चाहिँ नि मन नपर्ला, तर 95% एकदम सत्य कुरा चाहिँ नि मेरो विचारमा मलाई चाहिँ नि म्याच खान्छ है महावीर पुन दाईको। त यो सत्य कुरा हो, यो हुनपर्छ, यो गर्नुपर्छ, तब मात्र सबै कुरा सबैको चित्त दुखो कि कसैलाई चाहिँ नि मलम लाउनुपर्छ भनेर हेरियो भने कुनै कामै हुँदैन। चित्त दुखाउनेको दुखाउने हो, माटामुनि पुर्नेलाई पुर्ने हो, अनि चाहिँ नि शालिग बनाएर राख्नेलाई राख्ने हो, तर काम इमान्दारिताको अगाडि देशको भलाको लागि, देशको विकासको लागि गर्दै जाने हो। मर्ने मर्दै जान्छन्, रुने रुँदै जान्छन्, सकिने सकिँदै जान्छन्, तर यिनलाई सबैलाई चाहिँ नि इमान्दारीको बाटो हिँडेर काम गर्नलाई सरकारले पाउनुपर्छ, गर्नुपर्छ। यो निर्णय राम्रो छ। जय नेपाल।